डिभोर्स गर भने त हो नि मान्नुहुन्न क्यारे, गरे त आनन्द हुन्थ्यो नि, 100 चोटि भनिसकेँ।
अब हामी पहिलादेखि नै यसरी बसेर सधैँभरि लुकिरहेको त भएन होइन।
हुन त हुँदैन नि, यसरी सधैँ यसरी लुकी लुकी भेटेर त हुँदैन नि। आज त झन् शङ्का गरिरहेको थिएँ, कहाँ जान्ला भन्दै थिएँ मैले, अनि एकैछिनमा आउँछु ल काम छ भनेर, अनि त्यसपछि बहाना बनाएर आएको। म त तपाईँसँगै जाने भने त नि, अब बुढाले मान्दै मान्दैन।
अब त्यही हो, बुढासँग सल्लाह सल्लाह गरेर डिभोर्स सिभोर्स गर्ने कुरा कागजपत्र मिलाउनु, अनि हामी जाउँ, म लैजान्छु, के भयो त।
त्यही त
अब डिभोर्स नगरेर जाने कुरो भएन।
डिभोर्स नगरी त म पनि कहाँ जान्छु र, अनि मलाई त अनि फेरि खेदिहाल्छन् नि घरमा। म त अचम्मै लागिरह क्या।
अब त्यही हो, के गर्ने अब, नत्र भने त्यत्तिकै अब भागेर जानु भएन होइन। अब त्यही पनि यता अब शङ्का गरिरहेछन्, धेरैले हेरिरहेछन्, सधैँ यसरी लुकेर पनि बस्ने कुरो भएन। त्यस कारणले गर्दाखेरि अब त्यो व्यवस्था मिलाउनु अनि हामी लागौँ।
भने त हो नि, मैले के गर्नु त भन्नु त तपाईँ आफै। अब मैले जति कोसिस गर्दा पनि मान्नुहुन्न, डिभोर्स दिनु न मलाई, म तपाईँसँग बस्दिनँ भन्यो भने अनि त्यसो अनि खालि झगडा गर्छ त तेरो के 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 भन्छन्, छाडा कुरा बोल्छ खति।
अब त हामी सानैदेखि साथी हौँ होइन, अब हामी त सब थाहा छ नि,
बरु पहिले तपाईँसँगै बिहा गर्नु पाए भए आनन्द हुन्थ्यो, अब बाबुआमाले भनेको मान्न परिहाल्यो।
त्यही भएर त अहिले गाह्रो पऱ्यो।
बरु पहिले तपाईँसँगै भागे भए हुन्थ्यो क्या, अब तपाईँले पनि लैजानु भन्दा मान्नु भएन त्यतिखेर।
होइन, त्यति बेलाको अवस्थै त्यस्तै त्यस्तै पनि थियो, त्यो कुरा पनि आएन। अब फेरि अहिले लास्टमा आएर यो मैले पनि छोड्न सकिनँ। अब हामी यी सधैँ लुकी लुकीछिपी भेटेघाट गर्दै हिँड्दै गर्दा नि भएन।
कुन दिन कसैले देख्यो भने शङ्का त गर्छन्, देखेको छैनन् अहिलेसम्म, देख्यो भने त कुरा लगाइहाल्छन्। अब के गर्ने त खोइ, के लागिसक्यो।
अब त्यही हो, अब बुढासँग सल्लाह गर, अब बुढाले चित्त बुझ्दैन भने अब के छ बुढा सल्लाह गर्ने होइन। त्यही हो, अरू उपाय केही पनि छैन
डिभोर्स दिनु, मलाई तपाईँसँग बस्न मन छैन, म त माइती गएर बस्छु भनेको त नि, अब बोयफ्रेन्ड छ भन्न भएन।
है। होइन, अब बिस्तार बिस्तार भन्ने नि, लु यसो मेरो यस्तो छ, म छोडिदिउँ, म जान्छु भनेर भन्ने कुरा गरेर मिलाउनु पऱ्यो
हुन त हो, के गर्नु त अब,
है।
तपाईँसँगै जानु पाए भए हुन्थ्यो, त्यसमा बस्नै सक्दिनँ क्या, त्यसको त अनुहार पनि हेर्न मन छैन मलाई त।
अब बिहा गरिसक्यो त्यसो भनेर पनि भएन। अब अहिले हामी त्यसरी जाने पक्षमा पनि छैनौँ। अब एउटा प्रक्रिया एउटा ऊ नभइकन अब नभइकन हिँड्ने कुरा भएन होइन। यसलाई व्यवस्था गर्ने, यसो बिस्तारै मिलाउँदै गएर अनि लागौँ हामी। अब अनि जाने भाग्ने काम अनि गरौँला, अनि डिभोर्स गरेपछि ढुक्क भयो नि
हुन त हुन्थ्यो नि।
है। अब के गर्ने, सधैँ कति लुकी लुकी हिँड्ने हो, गाह्रो पो भइसक्यो अब त।
दाइ हेर्नु त पाउँछु होइन त, हो भने ए दिदी हेर त पाउँछु होइन त।
अँ भने म गएर हान्छु।
हो कि होइन?
हो कि म गएर हान्छु।
ए दाइ लडिन्छ भने के हो र?
हेर त,
को के हो कुरा बुझ्नु छैन त्यत्तिकै हावामा।
अँगालो मारेर त्यसरी बस्छु नि त, अरू भए पुरै अँगालो मारेर कि यस्तो गरेर यसरी यसरी बसेपछि, यसरी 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 बसेपछि।
अङ्गालो टाँसेर बस्या ए यो दिदी पनि हो नि त्यसरी
ला सुन्नु न, पछाडि मेरो दिदी बुढोको दिदीहरू आएर बसिरह, तपाईँ यहाँबाट भाग्नु छिटो, छिटो छिटो भाग्नु भाग्नु भाग्नु।
हो र ला अब बर्बाद भयो नि त, के गर्ने अब। ल म भागिहाल्छु है त।
भागिहाल्यो।
ओए तैँले गर्न खोजेको के?
त्यही त गर्न खोजेको के, केटासँग चप्केर बस्या।
को हो त्यो? तेरो को भन्?
एकछिन एकछिन एकछिन, कस्तो किन तपाईँहरू
कहाँको भाषण दिन लागेको रे एकछिन एकछिन रे।
दाइ हो क्या, कसरी समाउनु भएको?
अँ तिम्रा दाइ हामीले चिन्दैनौँ।
कस्तो छिमेकी दाइ हुनुहुन्छ क्या, अस्ति भर्खर विदेशबाट आउनु भयो अरे, अनि
ए छिमेकी दाइसँग यसो गर्छन् है,
ए
दाइसँग दुःख छ पोख्दैन त।
यसो गर्छन् छिमेकी दाइसँग। दाइ
तेरो छिमेकी दाइ मैले चिन्दिनँ।
अनि दाइसित चाहिँ हामीले कति कुरा सुन्यौँ त त्यहाँ बसेर डिलमा।
अनि हो नि, कस्तो भने अब दाइसँग अब दुखेसो पोखेको नि, अब दुःख खाएको
अनि ल ल दाइ हो रे ल मानिम। अनि ऊ त्यो मान्छे किन भाग्यो हामी आउँदा बित्तिकै?
हो नि, किन भाग्यो?
अब प्रभु ढिला भयो रे, अनि त्यही भएर ल म गएँ ल भनेर छिटो
ए ढिला भयो नि आएर हामीलाई सोधेर गएको बोलेर गएको भने हुन्थ्यो।
हामीलाई नमस्ते समस्ते गरेर जाँदैन आफ्नो मान्छे, यताबाट ढिलै ढिल भाग्छौ।
सोध्नु पर्ने आवश्यकतै छैन नि। अब तपाईँहरू आयो भने उसलाई देखेको नै छैन, उसलाई ढिला भयो ऊ गयो, सक्यो त।
यदि इज्जतदार मान्छे हुन्थ्यो भने हामीलाई आएको देखेको थियो नमस्ते भनेर कुरा गरेर जान्थ्यो क्या। तिम्रो नाठो भएर होला भागेको।
होइन, जे पाइ त्यही नबस् बोल्नु है नानी, के नाठो हो र त,
ए बोल्ने त हो नि, नत्र के हो त?
नत्र किन भाग्यो त त्यसरी? यहाँ एकान्तमा आएर भेट्ने अझ ठुलै स्वर गर्ने अझ।
हो नि, चोर भएर भाग्यो।
कस्तो ठुलो स्वर हो र? अब दाइसँग बसेर यहाँ चौरमा बसेर गफ गरेर ल रुमभित्र बस्या भयो नि हो, चौरमा बसेर गफ गर्दैन।
आफ्नो दुःख पोख्न नपाउनु, आफ्नो दुःख पोख्न नपाउनु।
के के कुरा गर्यो भने हामीले त्यहाँ सुनेका थियौँ के,
ए के दुःख छ के त्यस्तो? हाम्रो दाइ सिँगै छ नै दुःख सुखमा साथ दिएको।
किन दुखेको छ भनिराख्नु पर्यो।
कुनै
त्यहाँनिर यसले के के कुरा गर्यो भने हामीले
के सुन्नुभयो, के सुन्नुभयो?
यसले नौटङ्की गरे मेरो दिदीबहिनीसँग, यसले नौटङ्की गरे, यसलाई त अझ मुख मुला चाहिँ मेरो दिदीबहिनीसँग।
अझ मुख मुखै लाग्ने के?
कस्तो मुख लाग्छ हो र? अनि यहाँनिर बसेर गफ गर्न नपाउनु?
कति दिन भयो त यसरी यहाँनिर बसेर गफ गरेको?
अनि के चिया चत्रो के हो त्यो?
एक दिन होइन, दुई दिन होइन,
बुहारी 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 भन्ने जन्तु चाहिँ घरबाट बाहिरै हिँड्न नहुने हो, पुरा खोला
ए एक दिन दुई दिन पो हिँड्दैनन्, सधैँ सधैँ हिँड्छन् केही नभइकन।
ए हामी चियो चर्चो गरेर हिँडेको होइन, बाटोमा आउँदा देखेको देखेको।
कहाँ जान्छ के गर्छ भने पछि पछि आएर ल चिया चर्चो गरेर थुक्क बुद्धि पनि कहाँ कहाँ हो लास्ट। र तपाईँ आफ्नो बुढीमाथि के शङ्का गरिरहनु भयो? आफ्नो बुढीको अलिकति पनि विश्वास छैन?
ए विश्वास दिलाउन सक्नु पर्ने नि बुढीले पनि।
ए एक दिन होइन, दुई दिन होइन, मलाई सधैँ सुनाएका छन्। आज म सही नसक्नु भएर आएको, सही नसक्नु भएर तेरो मैले नदेखेर आएको।
हो सही,
आज मेरो दिदीबहिनी ठुलो कुरा गर्छस्, तेरो दगल सगल आज फुटालिदिउँ लास्ट छ नि।
किन कस्तो नदेखिसक्ने हो र?
भयो किन
यसलाई खिच्न पर्छ आज।
यसलाई
के हो त्यो हात हालेको छ त? यत्रो मान्छेले के भन्छ अहिले?
भोकी
म त
कुकुर ल्याएर छप्प पारेर होइन, हात मात्रै हाले हो।
अँ
अहिले पुलिस बोलाएर पठाइदिन्छु। अनि कसरी
बोलाम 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 ल बोलाम।
म त फेरि महिला हिंसाको मुद्दामा हालिदिन्छु नि
ए त यहाँ घर
ए हामी पनि हालिदिन्छौँ।
तिनैजनालाई।
घर कोही हुँदा हुँदै नाटोसँग बस्ने त
छोडु आए नै, छोडु आए नै।
कस्तो नाठो हुन्छ,
मुद्दा हाल्ने आउलाई हँ तेरो
कस्तो नाठो हुन्छ, कस्तो नाठो हुन्छ?
हेर्न, अझ मलाई झटारेको
त्यो अँगालो मारेर
अघि उभिएको नाटो
गल्ती आफ्नै छ, गल्ती आफ्नै छ अझ।
बस्यो, दाइसँग अँगालो मारेर बस्छन् हँ।
अनि के दाइसँग हाल्नै हुँदैन?
अनि दाइ भए त हामीसित कुरा गरेर
खै
किन कुरा गर्ने?
जान्थ्यो नि।
को हो तपाईँहरू?
हाम्रो दाई भएपछि तिम्रो भाइ भएपछि
को अरे,
ए
हाम्रो सोल्टी, तिम्रो दाई भाइ
हाम्रो त आफन्त हुँदैन।
ए सोल्टी
भएपछि ए सोल्टी भएन त त्यो नाठो भएर त भागेको नि।
यी त मेरो आफ्नै बहिनी, तेरो नन्द थाहा तँलाई।
हो, मेरो पनि हो, आफ्नै दाइ, आफ्नै दाइ, मैले टिका लगाएको दाइ।
ए हामी आफ्नो बहिनी होइन? आज त बोल्दा बोल्दा के फुस्क्यो क्या तार
ए यहाँ यो तमासा देखेर बहिनीहरू मैले लिएर आएको, आफ्नै बहिनीहरू। यो बाउलाई क्या हो, यो त
हो नि।
के बाउलाई नि हो छैन अनुहार पनि हो पनि
होसै छैन क्या अहिले, नन्दहरू चिन्दैन क्या हो
अनुहार आफ्नो अनुहार नि फर्सी जत्रो छ, प्याट्ट पाऱ्यो भने
त्यो अनुहार नराम्रो भएर होला दाइ
खोइ।
पुग्छ।
भन्दै यहाँ आउँदा भेट्दै गरे।
अनि ससुराली गाउँमा ज्वाइँ भन्ने देखाउनु त अर्कै थिए, यो
मेरो त दाइ नै हो ल।
कुन नि
कुन नम्बरको दाइ बोलाएको?
कस्तो छिमेकी दाइ के, छिमेकी ठुलबाउको छोरा बुझ्छ कि बुझ्दैन?
होइन, आमाले पनि कतिवटा छोरा
नागरिकले
ओ ठुलो बाउको छोरा के
पाइछिन्
ठुलो बाउको छोरा हो भने प्रमाणले।
अमाजुलाई दिदी हजुर भने ओए भन्दैनन् क्या अमाजुलाई?
हो? आमाजुले पनि शङ्का गर्दै कहाँनिर बरी गाहे भनेर पछि पछि लागेर चिया चर्चा गर्न
ए पछि
होइन,
आउँदैनन्।
लाएर आएको होइन, पछि
टाढा छोडिदिन्छन्, टाढा
ए अँ
लाएर हामी आएकै होइन यार।
छोडिदिन्छन्।
कामले हिँडेको देखेपछि सोध्न पाइएन हामीले।
लो लो लो, मेरो पछि पछि लाएर आउने बेला आउने, अहिले चाहिँ काममा आएको, कहाँ काममा जान लगाएको?
तिम्रो पछि लाएर के तिमी सुनको हार सुनको हिरा हौ र तिमी कतै पोखिन्छ भनेर टिप्दै आउने? अचम्म छ, एउटा मूर्ति छ स्वयं, अझ पछि लाएर हिँड्यो अरे रात्रै हो त के अरे?
यिनै हो मूर्ति छ सेम त्यो
कस्तो गल्ती
ल भन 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 भन, त्यो को हो भन पहिला भन।
यो घर भाँडोहरू के नन्द आमा झन् त घर भाँडो
नभए फेरि तेरो अहिले
ए न सबै नन्द आमाजु त्यस्ता हुँदैनन्, सबै नन्द आमाजु।
त्यो दाइलाई उचाल्न आयो होला होइन? दाइलाई उचाल्न आयो होला।
तर त्यो को हो भन, तेरो कति नम्बरको दाइ हो भन भन छिटो भन।
कस्तो कति नम्बर ठुलो बाउको छोरा क्या, ठुलो बाउको छोरा
ल ल्या त, त्यो ठुलो बाउले त यहाँ मेरो
ल
कस्तो हेरौँ म र।
ठुलो ठुलो ल्याएर
ठुलो बाउले पनि कन्यादान गर्ने बेला आएको थियो होइन अगाडि, गोडाको पानी खाने बेला त ठुलो बाउ आएको थियो त।
ए ठुलो। अनि यो त आएर ल ल्याएर अहिले खुट्टा ढोका त त्यसो भए तेरो दाइ हो भने ल्याएर खुट्टा
अनि
ल ल ढोकम ल।
ढोका।
कस्तो कहाँ पुगिसक्यो होला नि, कहाँबाट ल्याएर ढोकाउने?
ल पानी खुवाएर, यो त पानी खान आएको थिएन बिहारीमा, यो तेरो खुट्टा पानी खान त यहाँ आएको थिएन, कसले लाम भागेर गयो त, अझ ठुलो कुरा गर्छस्।
कस्तो भनिरहेको छु, विदेशमा हुनुहुन्थ्यो भर्खर आएको होइन। कस्तो यिनीहरू शङ्खालुको परिवार यार।
ए विदेशमा आएको दाइ त घर जानुपर्ने होइन?
ल फोन गरेर बोलाएर खुट्टा ढोका, तेरो दाइ हो भने खुट्टा ढोका ज्वाइँको।
होइन, घर आएको दाइ ल मानिम
हो नि,
अँ
के, तर घर किन गएन के?
घर लाने।
तेरो दाइ
किन जाने क्या, जाने
ल
धेर नबोल
चाहिँ किन?
आफ्नो बहिनीको घर जान्नन् दाजुभाइ।
ओ तिमीहरू यहाँ बारीको पाटामा यहाँनिर यो खुल्ला चौरमा बस्दा त तिमीहरूसँग गर्दा घरमै लग्यो त सँगै सुत्यो भनेर लाउँथ्यो होला।
यिनीहरू कस्तो बेइज्जती हो,
ए आमा, घरमा आएको पाहुनालाई त हामीले खाजा खुवाएर इज्जत गरेर पठाउँछौँ नि, बाटा टाँसेर यसो गरेर चाहिँ बस्दैनौँ, नाटक गर्नु पर्दैन धेरै अति।
यसलाई त। अनि
बेइज्जती छ्या।
त्यो अनुहार पनि हेर्न
दाइ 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 भन्या छ, भाइ भन्या छ, बाटोबाटै भगाएको छ।
अनुहार खुब आफ्नै राम्रो अनुहार छ, अझ अनुहार भन्छ हो भने
लौ अनि बहिनीको घर जान मिल्दैन अरे फेरि, कस्तो खालको माइती हो तिम्रो,
कस्तो भगाएको। ओइ कस्तो
हो त रे,
बहिनीको घर जान नमिल्ने?
हुन्छ, कस्तो हुन्छ भगाएको?
हो त के रे?
चुप, अर्को कुरा सुन्नु पर्दैन, आफू मात्र बोल्ने हो र?
अनि आफूले नि पालो दिनु पर्यो नि अरूलाई बोल्न, आफू पड्क्या पड्कै छ।
सुन न बहिनी, दाइसँग यसरी हात यसो गरेर यसरी बसेर यसरी गफ गर्छन् दाइसँग। ल
हो
त्यसरी होइन,
दाइ हो भने
तपाईँ चाहिँ किन दिदी बहिनीसँग किन बोल्नु भयो बस्नु?
यसरी होइन दाइ, तपाईँले झुट बोल्नुभयो। यसरी यसरी हो, यसरी होइन, यसरी।
अँ यसरी बस, अँ यसरी यसरी बस्छ नि दाइसँग।
त्यही त।
ल तेरो दाइ हो भने ल फोन गरेर बोला, म केही नि भन्दिनँ। ल कुट्दैन कुट्दैन पिट्दैन पिट्दैन, ल म दिन्छु फोन, म दिन्छु फोन गरेर बोला।
कहाँ छ र मोबाइल बोलाउने? मलाई नम्बर कन्ट्याक्ट हुनु पर्दैन।
यहाँ ज्वाइँको खुट्टा ढोका, बहिनीको खुट्टा ढोका, अनि मान्छु मैले त्यो दाइ हो भने। तेरो ज्वाइँको आएर खुट्टा ढोक्नु पऱ्यो नि, यहाँ निहुरेर दुई हात टेकेर निहुरेर खुट्टा ढोक्नु पऱ्यो।
मलाई तपाईँहरूलाई प्रमाणित गर्नु छैन हजुर। चुप लाग्ने। त्यो दिदी र बहिनीको कुरा सुनेर मलाई उचाउको के हो त्यो?
हेर त, हेर त, हामीलाई दोष, दाइले स्वयं
ए
तिमीहरू के हो दाइको घर भान्न आएको?
देख्नु
के हो ज्वाइँको खुट्टा ढोकेन?
के हो?
उसले चाहिँ गल्ती गर्दै हिँड्छ अनि चोकटाइदिउँ,
हामी भाड्न आएको होइन, त्यही त।
अँ
उसले चाहिँ गल्ती गर्दै हिँड्छ अनि
कस्तो गल्ती गर्दै हिँड्छ हो र?
ठोका बहिनी ठोका यसलाई।
अनि के त, अनि यहाँ बाटो बाटो बोलाएको छ दाइ भाइ घरमा किन लगेन, के कारण हो भन्दा त उल्टै घर भाड्यो रे।
ए आमा,
हेरै
के
हो
जोगन
भाँडेनौँ के?
उचाल्नु नै तिमीहरू हो क्या, घर खास्नु भन्ने न हाम्रो घर भाँड्ने कामै तिमीहरू दुईजनाले।
ए तिम्रो माइतमा तिम्रो भाउजूको घर तिमीले भाँडेर
बुढाबुढी
आफ्नो गल्ती छ काहीँ नभए त्यो छोडेउरी यहीँबाट जहाँसुकै जहाँसुकै छोडेउरी हिँड जाम
आइरहेछौ, त्यही भएर हामीलाई त्यस्तै सोचिहौ होइन? तिमीले तिम्रो भाउजूको घर भाँडिरहेछौ।
नाटक नदेखाने फेरि धेरै हात हाल्ने
उचाल्ने चाहिँ यही हो क्या।
तँ हाम्रो
किन त?
होइन नि,
घर आउलिस्,
किन किन?
जालस् नि फेरि।
हिँड गो, तँ हाम्रो घर आउलिस्, तँ यतैबाट जा।
के कसको घर? म तिमीहरूको घर आउँदिनँ, म मेरै बुढाको घर आउँछु। कस्तो
ए त्यो त हाम्रो पनि हो, हाम्रो घर हो, हामी जन्मेर हुर्केको घर हो।
ए आउली छ बुढा घर, अब तेरै त्यो दाई भन्ने बुढा कहाँ छ अब यहाँ? अब तेरो लागि तेरो ढोका बन्द भयो, अब तेरो ढोका बन्द भयो भने त तँलाई
कस्तो त बुढीसँग क्या होला?
हाम्रै अगाडि दाइलाई हात हाल्ने भोलि मार्न नि सक्छ यसले त।
यसलाई त यसको अब तेरो ढोका बन्द भयो अब हाम्रो
कुट यसलाई कुट्नुपर्छ, कुट। हामीले हात हाल्नु मिल्ने र तपाईँले
यसलाई त ठोक्नुपर्छ यसलाई।
ला
अरे त्यसरी
आज
पचाएको यार,
अरे हामीलाई पो घर
आज हामी मेरो घर जान्छु
हो नि।
बिगार्यौ अरे, हामीले पो घर बिगार्यौँ अरे।
तिमीहरू यहाँ
हेर हामी
अँ भने
नाटक देखाइरह हो, म चाहिँ घरतिर लागेँ।
हाम्रै बुढाको घर बस्ने मान्छे।
नाटकीहरू।
ए जान पाइन्छ घरतिर सजिलै?
ल जा त, ए कसरी जान्छ ल जा त घर, ल घर जा त, कसरी जान्छ घर, कसरी जान्छस् घर त?
यहाँ छिनो फानो गरेर जाने हो, छिनो फानो, छिनो फानो, छिनो फानो गरी।
ल भन्, त घर जान्छस् त, त घर जाने त। अब छिटो फानो हुन्छ यहाँ, बोला त्यो को हो यहाँ बोलाइहाल, त्यो को हो यहाँ बोलाइहाल, छिटो बोला।
मेरो बाउ हो, मेरो बाउ बोलाम।
ए बाउ तेरो बाउ, ल बोला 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 खुट्टा ढोका।
बाउले ढोकिहाल्छ नि खुट्टा, बोलाउनु लाउनु न।
अघि त गाला जोडेर बसेको, बाउसँग गाला जोडेर बस्छु।
के अरू दाइलाई के को तेरो बाउ हो र?
अझ
आफ्नो बुढालाई तेरो बाउ भन्छन्? लाज लाग्दैन? कस्तो कस्तो खराबमा जन्मेको छोरी रहेछ हौ।
होइन
सोमत नभए कथाको छोरी हाम्रो घरभित्र
होइन, कस्ताको सन्तान हौ तिमीहरू त?
हामी चाहिँ भगवान् जस्तो सन्तान हो।
ए यस्ताको सन्तान हो म,
आमा नि त
हेर त बहिनी
यो मान्छे अगाडि देखाइदिन यी भनेर अनि थाहा हुन्छ यसलाई।
दाइसँग बस्दा
बिहा गरेर
दाइसँग बसेको देख्न नि नहुने ल, दाइसँग बसिरहेको छ आएर भुताले
कस्ताको सन्तान हो रे। आफू चाहिँ हामीले त राम्रै मुखले भनिरह नि, को के हो, घर लानुपर्छ, दाइ भाइ घर लगेर देखाउनु पर्छ, राम्रो हिसाबले
मम्मी त।
चिनाउनु पर्छ।
सोधिरहेछ।
अनि राम्रै मुखले त भनिरहेको छु नि, दाइ हुनुहुन्थ्यो बाटोमा भेट्यो, काम पऱ्यो जानुभयो, कुरै सक्यो।
काम परेर चाहिँ उकालो यत्रो कालो खङ्गालेर जान्छ,
अनि जहाँबाट त्यो टाढै जाने बाटो छ त कहाँ टाढै जान्छन्?
अँ भने
तिम्रो टाउकोबाट जान्छन्?
हामीलाई देखेपछि हतार हतार भागेर गएको।
ए दाई भए ज्वाइँलाई देख्ने बित्तिकै यो कालो
मम्मी त
भाग्छन् त, ढोग्न आउँछन् दर्शन हजुर ज्वाइँ भन्छन्।
उक्लेर उफ्रेर भाग्छ। अँ पुरा जङ्गलको चित्त उफ्रेर उफ्रेर भागेर गएको त।
हो, यही तेरो पहिले गर्छन्।
मेरो पहिले गरेर सोध्न दाइलाई। त मैले त भाउजू पनि भनेन, त भन्ने अनि मैले त।
हेर नन्दालाई त तर ममा लाज लाग्दैन
के को त तर मामा, त तर मामा तिमीहरूलाई त म त
जस्तालाई त्यस्तै उसले हामीलाई त भनेपछि मैले त भन्दैछु दिदी।
ए बाबा अब के अरे
कति नै भाउजूसँग बोल्ने तरिका चाहिँ त्यही हो।
के हो त भाउजू भएर के हेरेर बोल्छ अन्त?
ए न भाउजू चाहिँ नन्दसँग बोल्ने तरिका
अनि
ओए हात नहाल्ने फेरि, हात नहाल, हात
यही हो। हात होइन अब खुट्टा पनि हाल्छु मैले त, यसरी हेर्दै जा हेर्दै जा, मेरो दाइलाई हेला गरिस् धेरै,
हुन्छ
मेरो पछि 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 पछि
खुट्टा नि हाल्छु।
यसले खुट्टा ढोग्नु पर्ने हो, लात्ता हान्नु केही हुन्न।
लाएर ल घरमा के गर्न यिनीहरू न के भन्छ, न के जाति, न दसैँ न तिहार, के खाना यिनीहरूको दिदी बहिनी आए भने त मेरो घर पो भाँड्न आएका हो।
हान्ने हेर त हाम्रो माइत आउनु न,
हेर अलक्षीले आफै गल्ती गर्दै हिँड्छ अनि हामीलाई चाहिँ घर
बल्ल थाहा पाएँ आज कुरा।
हामी माइत आएको दा, यसलाई हेर त कस्तो होला है।
भाँड्न आयो अरे। कस्तो अचम्मको आइमे होला है, छ्या घर भाँड्यौँ रे हामीले।
पारा तताउँछ यार। अब मलाई अब एकचोटि तिमीहरूले हात हाल्यो साँच्चै म तिमीहरूलाई पुलिस चौकी लैजान्छु।
यसलाई बोलाउ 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 जाने।
ए पुलिस चौकी लाने घरमा गएर बाबामा बोलाएर छोरामा बोलाएर
किन घिसारे जाँदै गएर आउन, म आइहाल्छु नि एकछिन, जाऊ न।
पर्दैन पर्दैन यसले यसले
आमा नि त जाऊ जाऊ,
छिटो हिँड छिटो
भनाउँछ यसलाई त्यही
ल जा,
हिँड्नु क्या? ए अरू कुरा हामीलाई थाहा छैन,
भेट जानु ल
म
नाटक होइन,
हिँड्नु भने कस्तो नजाने हो
जान्न के, तपाईँहरू जानु न, म आउँछु के।
कस्तो जान्न हो र?
र घर
कस्तो नजान्न भनेपछि जान्न त हो।
अनि यहाँ के छ, घर जानु परेन?
कस्तो अनि यहाँ के छ? मलाई यहाँ शीतल हावा खानु मन लाग्यो, गर्मी भइरह यहाँ, तिमीहरूले पिटेर यहाँ शरीर दुखिरह।
भन्दा घर फेन लगाइदिनु न, यसरी फेन घरलाई यसरी फेन लगाइदिनु, बाआमा बोलाउनु पर्यो अनि दिनु पर्यो।
त्यसलाई भेट्नु गाह्रो। यसलाई
ल जाऊ न, जाऊ जाऊ के प्लिज जाऊ।
अझ प्लिज रे कस्तो।
लु जे गर्ने गर्नु, तपाईँको स्वास्नी म त सक्दिनँ, यो जितारलाई म सक्दिनँ।
लिएर
ल हिँड, ए कसो नसकेपछि मैले
लिएर
छट्के म जान्छु।
लान्छु, हिँड यहाँ।